दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। बुधबार थप 482 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 14,000 नागियो, 4500 भन्दा बढी डिस्चार्ज। पार्टी एकतालाई बलियो बनाएर अघि बढ्न प्रधानमन्त्रीलाई नेताहरूको सुझाव, स्थायी कमिटी सदस्यहरूले दिएको सुझाव मान्न आग्रह। भारतले हटाउन लागेको भनी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सिङ्गो संसदको बेइज्जत भएको जनता समाजवादी पार्टीका नेता कर्णको टिप्पणी। प्रधानमन्त्रीलाई हटाउने वा राख्ने कुरा नेकपाको भएको उल्लेख। काङ्ग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित, अर्को बैठक असार 22 गते बस्ने। र पर्यटन क्षेत्रका मजदुरहरूद्वारा काठमाडौँमा प्रदर्शन, लकडाउनले सङ्कटमा परेको रोजगारीको ग्यारेन्टी गर्न माग। अब न्युज विस्तारमा। नेपालमा बुधबार थप 482 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 14,046 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 3,656 जना निको भएका छन् भने 30 जनाको मृत्यु भएको छ। विगत 24 घण्टामा 462 जना निको भएका र अहिले आइसोलेसनमा भएका व्यक्तिको संख्या 9,360 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। त्यस्तै अछामका 45 वर्षीय एक पुरुषको कोरोनाको कारण मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 महिला र 1 पुरुष, स्याङ्जाका 2 महिला र 6 पुरुष र तनहुँका 1 महिला हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 3 महिला र लमजुङका 10 पुरुष हुनुहुन्छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 पुरुष र गुल्मीका 1 महिला र 7 पुरुष हुनुहुन्छ। आज जम्मा 482 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये 117 जना महिला र 365 जना पुरुष हुनुहुन्छ र आजसम्मको जम्मा 1774 महिला र 12,272 पुरुष गरी जम्मा 14,046 हुनुहुन्छ। मृत्यु भएको छ आज दुखद। अछाम जिल्ला रामरोशन गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय एक पुरुषको मिति 2077 असार 14 गते बयलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। असार 13 गते 81 श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई उपचारका लागि बयलपाटा अस्पतालमा लगिएको थियो। उहाँ मधुमेहको बिरामी हुनुहुन्थ्यो। मृत्यु भएकै भोलिपल्ट उहाँको स्वाब सङ्कलन गरिएको थियो र असार 16 गते उहाँमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। उपचारका क्रममा बिरामीसँगै कुरुवा रहेका 2 जनाको कोरोना परीक्षण नतिजा भने नेगेटिभ आएको छ र मृत्यु हुनेको सङ्ख्या 30 पुगेको छ।
मन्त्रालयका अनुसार विगत 24 घण्टामा 4,886वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। प्रवक्ता गौतमले छिट्टै 10वटा प्रयोगशाला थप हुने जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालका नेता तथा सांसद लक्ष्मणलाल कर्णले वर्तमान सरकारको बारेमा जनतालाई अनुभूति नभएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता कर्णले सरकार समग्र क्षेत्रमा असफल भएको दावी गर्नुभयो। उहाँले भारत र चीन दुवैसँग नेपालले सन्तुलित सम्बन्ध कायम गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले सुरुदेखि नै सन्तुलित सम्बन्ध बिगारेको आरोप लगाउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले आफूलाई भारतले प्रधानमन्त्रीबाट हटाउन थाल्यो भनेर दिएको अभिव्यक्तिले संसदको बेइज्जत भएको टिप्पणी गर्नुभयो। कर्णले प्रधानमन्त्रीलाई हटाउने वा राख्ने नेकपाको आन्तरिक कुरा भएको पनि तर्क गर्नुभयो।
अब यो संसदले नहटाइकन भारतले हटाइदिन्छ भने त यो संसदको ठूलो अपमान गर्नुभयो। जसले संसदले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ, त्यसलाई निरह रहेछ भने बोल्न पाइन्छ? त्यस्तो संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था छ। हाम्रो पार्लियामेन्ट संसद बेकारको संसद रहेछ। यस किसिमको अभिव्यक्तिले के देखाउँछ त? तपाईँको वार्ता हुन्छ, जुन उहाँले भन्नुभएछ एकमात्र विकल्प वार्ता। हाम्रो जग्गा फिर्ता लिने विकल्प यसबाहेक केही छँदै छैन, वा अन्य विकल्प छ भने देखाउनु पर्छ। हामीलाई त्यो कागजमा कोरेको नक्साको जरुरी थिएन, हामीलाई आफ्नो जमिनको जरुरी थियो। हाम्रो जमिन कब्जा गरेर रहेछ भने त्यो जमिनको हामीलाई आवश्यकता छ। त्यसको लागि के भयो त? के गर्नुभयो त? नक्सा निकाले पनि, नक्सा आए पनि आजसम्म के भयो त? यति भयो कि भारतले वार्ता गर्न चाहेन। अनि किन राजदूत राख्नु भएछ? फिर्ता गर्नुहोस्। मिनिस्टरको दर्जा दिनुभएछ भारतको राजदूतलाई। भारतको राजदूतले यति मिलाउन सक्दैन, परराष्ट्र मन्त्रीले यति मिलाउन सक्दैन भने किन परराष्ट्र मन्त्री चाहियो? परराष्ट्र मन्त्री।
कर्णले नेकपाको सरकारलाई आफूहरूले संविधान संशोधन गर्ने शर्तमा सुरुमा समर्थन गरेको तर सहमति पालन नभएकोले समर्थन फिर्ता ल्याएको स्पष्ट पार्नुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको शैली र कार्यशैली नै नराम्रो भएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नुभयो। नेता पौडेलले नेकपाले प्राप्त गरेको जनमत ऐतिहासिक भएको भन्दै सो जनमत अनुसार सरकारले काम गर्न नसकेको टिप्पणी गर्नुभयो।
मलाई भारतले फाल्न खोजेको छ। मलाई चाहिँ पहिला यो पारावान सन्धि भारत के अरे चीनसँग जोडिएपछि म फालिएँ, अहिले चाहिँ नक्सा जारी गरेपछि मलाई भारतले फाल्न खोजेको छ। नेपालको संविधानमा भारतले नेपालको प्रधानमन्त्री परिवर्तन गर्न मिल्ने व्यवस्था कतै पनि गरेको छैन। संसदमा जुन पार्टीको बहुमत हुन्छ अथवा जसले समर्थन बहुमत समर्थन जुटाउन सक्छ त्यही प्रधानमन्त्री हुने। आज नेकपा मात्रैको 2/3 बहुमत छ, झन्डै 2/3 बहुमत छ। कि त प्रधानमन्त्रीले भन्नु पर्यो मेरो पार्टीका सांसदहरू भारतका एजेन्ट हुन्, मेरा पार्टीका नेताहरू भारतका एजेन्ट हुन्, मेरा पार्टीका नेता र सांसदहरूले भारतले जे जे भन्यो त्यही त्यही मान्छन्, मैले भनेको मान्दैनन्, मेरो पार्टीभित्र सम्पूर्ण रूपमा भारतको घुसपैठ छ, मैले यति राम्रो काम गरेको छु तर भारतले मलाई हटाउन चाहँदा मेरो पार्टीका सांसदहरूले मलाई हटाउन लागिरहेका छन्। त्यसकारण यस्तो अभिव्यक्ति उहाँले दिनुभएको छ। देशको प्रधानमन्त्रीले कूटनीतिक हिसाबबाट यस्तो अभिव्यक्ति किमार्थ दिन मिल्दैन। पहिलो कुरा उहाँले संसदमा नक्सा पास हुँदा जुन अभिव्यक्ति दिनुभयो त्यो पनि गलत छ। नक्सा पास उहाँको नेतृत्वमा भएको हो, उहाँले मरेपछि पनि त्यसको जस प्राप्त गर्नुहुन्छ, मरणोपरान्त पनि उहाँले त्यसको जस प्राप्त गर्नुहुन्छ, तर उहाँले गरेको त्यति मात्रै हो के। तर त्यो गर्दा गर्दै उहाँले सिंहमेव जयते किन भन्नु परेको थियो? भारतीय जनतालाई चिनाउने गरी अभिव्यक्ति किन दिनु परेको? कडा कोरोना नेपालमा भारतबाट आयो, के नेपालमा कडा कोरोना भारतबाट आएको हो? प्रधानमन्त्रीको तहबाट यस्तो कुरा बोल्न मिल्छ? अनि अहिले आएर भारतले मलाई फाल्न खोजेको छ, त्यसमा मेरो पार्टीको नेतालाई प्रयोग गरिँदैछ, अथवा नेकपाभित्र भएका मान्छेहरू सबै भारतका दलाल हुन्, एजेन्ट हुन्, कसैको निष्ठामाथि यसरी प्रश्न गर्न मिल्छ? त्यसैले प्रधानमन्त्रीले आफ्नो मर्यादा कायम गर्न सक्नु भएन, उहाँमा मानसिक असन्तुलन देखियो। यो अभिव्यक्ति पछि त प्रधानमन्त्री त यस्तो अभिव्यक्ति दिँदै जानुभयो भने देश कहाँ पुग्छ? भारतसँग वार्ता गरेर नक्सा सर्वस्वीकार्य बनाउनु पर्ने स्थिति छ, अनि उसँग वार्तै गर्न चाहन्न म, वार्तै हुन सक्दैन, एउटै टेबलमा तिमी नआऊ भने जस्तो गरी अभिव्यक्ति दिने।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कर्णबहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्ने भन्ने कुरा नै असान्दर्भिक भएको स्पष्ट पार्नुभयो।
कि अहिले केपी शर्मा ओलीको राजीनामा जो नेकपा भित्रबाट मागिएको छ यो असान्दर्भिक छ। यो भनेको हामी माथिका अभिभाराहरू जनताले के अभिभारा सुम्पेका छन् त्यसलाई अलि जवाबदेहिताका साथ उत्तरदायित्वपूर्ण ढङ्गले नसोचेर ईर्ष्या र डाहामा केन्द्रित भएर साना साना खुद्रा मसिना कुराहरू गरेर अनि प्रधानमन्त्रीको राजीनामा जो भनिएको छ, के राजनीति भनेको यस्तै खेलबाड हो? राजनीति भनेको प्रश्न उठाउने मात्रै विषय हो कि समस्या मात्रै खडा गर्ने विषय हो कि समस्या खडा गर्ने विषयका रूपमा जनतालाई हामीले बुझाउने हो कि यो त समस्या समाधान गर्ने ढङ्गले यसलाई सोच्ने हो। त्यसैले म पहिलो भन्न चाहन्छु कि नेपालमा राजनीति गर्ने नेताहरूले लामो समय राजनीति गर्नुभयो, तर उत्तरदायित्वको साथ, जवाबदेहिताका साथ काम नगर्ने, जनताले सुम्पेका अभिभाराहरूलाई पुरा नगर्ने र देशलाई अगाडि बढाउने सन्दर्भमा विषय केन्द्रित रहेर छलफल बहस नगर्ने र हावादारी, सतही र साना साना कुराहरूलाई स्वार्थ केन्द्रित भएर, आत्मकेन्द्रित भएर सोच्ने, आफूलाई केन्द्रबिन्दुमा राखेर सोच्ने, मैले यो पाइनँ, मैले यो भएन, फल्नाले यो पायो, मेरो मान्छे भएन, यस्ता यस्ता प्रकारका साना विषयवस्तुहरूमा केन्द्रित भएर अहिले नेकपाभित्र जो केपी ओलीको राजीनामा मागिएको छ त्यो 100% गलत छ।
थापाले आफूहरू विधिको शासनमा रहेको र संविधानको सर्वोच्चता मान्दै आएको बताउनुभयो। 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा दुई तिहाईको सरकार बनेको स्मरण गराउँदै उहाँले नेपाली जनताले अहिले केपी शर्मा ओलीको नेतृत्वलाई झन्डै दुई तिहाई बहुमत दिएको स्पष्ट धारणा पनि राख्नुभयो। राष्ट्रिय सभाको बैठक असार 18 गते बिहिबार बस्ने भएको छ। बुधबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य ज्ञानकुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै अर्को बैठक बिहिबारका लागि तय गरेको हो। बुधबारको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। छन्त्यालप्रति श्रद्धाञ्जली व्यक्त गर्न 1 मिनेट मौन धारण समेत गरिएको थियो। बैठकले छन्त्यालको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सांसद रहनुभएकी स्वर्गीय छन्त्यालको 63 वर्षको उमेरमा बुधबार निधन भएको थियो। उहाँले विक्रम सम्वत 2074 को निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 3 बाट समानुपातिक सांसद हुनुहुन्थ्यो। यसअघि उहाँ संविधान सभा सदस्य पनि हुनुभएको थियो। पर्यटन मजदुर अधिकार र अस्तित्व सुरक्षित गर्नुपर्ने भन्दै पर्यटन क्षेत्रका मजदुरहरूले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पर्यटन मजदुर सङ्घर्ष समिति गठन गरेर उनीहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले लामो समयको लकडाउन र अहिलेको अवस्थामा सहज रूपमा काम नपाएको, कार्यरत संस्थाबाट निकालिएको, सेवा सुविधाबाट वञ्चित हुनुपरेको भन्दै विरोध जनाएको बताएका छन्। उनीहरूले पर्यटन मजदुरलाई बेवास्ता गर्न पाइँदैन, पर्यटन मजदुर अधिकार स्थापित गर लगायतका प्लेकार्ड बोकी प्रदर्शन गरेका हुन्। पर्यटन मजदुर सङ्घर्ष समिति संयोजक प्रकाश राईले आफूहरूको जायज माग कसैले नसुनेकाले विरोधमा उत्रिनु परेको बताउनुभयो।
हामी चाहिँ एकदमै अब केही गर्नुपर्ने, केही हुनुपर्ने हाम्रो एउटा मागलाई जायज मागहरू चाहिँ राख्नको लागि र हामीले पाउनुपर्ने हक अधिकारको लागि चाहिँ हामी शान्तिपूर्ण तरिकाले हामी चाहिँ र्यालीको आन्दोलन र विज्ञप्ति दिनेहरू काम पनि भएको छ।
समितिले आफूहरूको माग सुनवाई नभएसम्म निरन्तर रूपमा विरोध गर्ने जनाएको छ। काङ्ग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको उपचारको क्रममा काठमाडौँमा निधन भएको छ। लामो समयदेखि मुटु रोगबाट ग्रसित 66 वर्षीय छन्त्यालको काठमाडौँ स्थित गङ्गालाल हृदय रोग केन्द्रमा बुधबार निधन भएको हो। काङ्ग्रेसका तर्फबाट समानुपातिक सांसद उहाँ दोस्रो संविधान सभामा बागलुङ क्षेत्र नम्बर 3 बाट निर्वाचित संविधान सभा सदस्य समेत हुनुहुन्थ्यो। उहाँको बुधबार दिउँसो पशुपति स्थित आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्यसअघि पशुपति आर्यघाटमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छन्त्यालको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाउनु भएको थियो। त्यस्तै सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू पशुपति आर्यघाटमा पुगी स्वर्गीय छन्त्यालप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। पशुपति आर्यघाटमा काङ्ग्रेसका नेताहरूले उहाँले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान र महिला आन्दोलनमा खेल्नुभएको भूमिकाको स्मरण गर्नुभएको थियो। बुधबार थप 482 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 14,000 नागियो, 4500 भन्दा बढी डिस्चार्ज। पार्टी एकतालाई बलियो बनाएर अघि बढ्न प्रधानमन्त्रीलाई नेताहरूको सुझाव।
स्थायी कमिटी सदस्यहरूले दिएको सुझाव मान्न आग्रह। भारतले हटाउन लागेको भनी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले सिङ्गो संसदको बेइज्जत भएको जनता समाजवादी पार्टीका नेता कर्णको टिप्पणी। प्रधानमन्त्रीलाई हटाउने वा राख्ने कुरा नेकपाको भएको उल्लेख। काङ्ग्रेस सांसद छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित, अर्को बैठक असार 22 गते बस्ने। र पर्यटन क्षेत्रका मजदुरहरूद्वारा काठमाडौँमा प्रदर्शन, लकडाउनले सङ्कटमा परेको रोजगारीको ग्यारेन्टी गर्न माग।